कुनै बेला राजनीतिमा गणना हुनै छाडेको जनता समाजवादी पार्टीलाई किस्तीमा राखेर सरकार उपहार मिल्ने भएको छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरेपछि र एमाले र माओवादी केन्द्र बिउताइदिएपछि यस्तो अवस्था सिर्जना भएको हो। यद्यपि सो पार्टी सरकारमा जाने या नजाने भन्ने कुनै टुङ्गो लागेको छैन, तर एमाले, काङ्ग्रेस र माओवादी केन्द्रबीच समीकरणबारे बाक्लो छलफल भइरहेको छ। उता जनता समाजवादी पार्टी भित्रै भने सरकारमा जाने र नजाने, गए कसको नेतृत्वमा जाने भन्नेमा भने ठुलै विवाद छ। पार्टीका नेता डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव लगायतका केही नेता प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ समीकरण बनाएर सरकारमा जानै हुँदैन भन्ने लाइनमा रहेका छन्। तर अर्का नेता महन्त ठाकुर र राजेन्द्र महतो भने ओलीसँग समीकरण बनाएर जाने पक्षमा देखिएका छन्। भनिन्छ, राजनीति प्रेम र युद्धमा असम्भव केही हुँदैन। नेपालको राजनीतिमा अहिले असम्भव केही छैन भन्ने उदाहरण बिस्तारै देखिन थालेको छ। धुम्बाराईतर्फ अब नफर्किने भन्दै कसम खाएर पेरिस डाँडा पुगेका एमालेहरू आइतबार बस्ने केन्द्रीय समितिको बैठकमा फर्किनेछन्। आपसी दुश्मन जस्तै भनाभन गरेका नेताहरू आइतबार एउटै थलोमा जम्मा हुनेछन्। यसलाई पनि राजनीतिमा केही असम्भव हुँदो रहेनछ भन्ने एउटा उदाहरणका रूपमा लिन सकिन्छ। तत्कालीन माओवादीमा पनि यसरी पुनर्मिलनका घटना धेरै पहिला भएको छ। माओवादी जनयुद्धमा रहेको बेला पार्टीबाटै मृत्युदण्डको मुखमा पुगेका बाबुराम भट्टराई लगायतका नेता पुनर्मिलन बैठक हुँदा धेरै रोएका थिए। आइतबारको एमालेको बैठक कि यो तहमा पुगेर टुङ्गिन्छ कि अप्रिय अवस्थामा पुगेर अगाडि बढ्छ। एमालेलाई एक ढिक्का राख्न सक्ने हो र जनता समाजवादी पार्टीसँग सत्ता साझेदारीका लागि नयाँ समीकरण बनाउने हो भने प्रधानमन्त्री केपी ओली फेरि सुविधाजनक अवस्थामा रहनेछन्। त्यसपछि सत्ताको च्याखे दाउ थापेर बसेको नेपाली काङ्ग्रेस प्रतिपक्षी बेन्चमा नै सीमित हुनेछ। उसको च्याखेको साउ समेत गुम्ने खतरा हुनेछ। तर यसका लागि एमाले नेतृत्वले सुझबुझ पुर्याउन जरुरी छ। एमालेको नेतृत्वको विकल्पमा सरकार बन्नु भनेको सांसदको शिला खोज्नु हो। सरकार निर्माणका लागि सबैभन्दा सहज परिस्थिति यति बेला एमाले सँगै सुरक्षित रहेको छ। वर्तमान प्रधानमन्त्री केपी ओलीको विकल्पको नेतृत्वमा सरकार बनाउने हो भने माओवादी, काङ्ग्रेस र जनता समाजवादी पार्टी मिल्नै पर्छ। तर यिनको समीकरण बन्नु र भ्याकुताको धार्नी पुग्नु उस्तै उस्तै हो। पछिल्लो चरणमा सत्तारूढ एमाले जनता समाजवादीसँग सत्ता साझेदारीका लागि संवाद सुरु गरेको छ। तर एमालेको मजबुरी बुझेको जनता समाजवादीले सत्ता सहकार्यका लागि एमाले समक्ष तेर्साएका शर्तहरूले एमालेलाई समेत सकसमा पुर्याइदिएको छ। अदालतले फौजदारी अभियोगमा कसुरदार ठहराइएका सो पार्टीका सांसद रेशम चौधरीलाई सजाय मुक्त गर्नु स्वयं प्रधानमन्त्री ओलीका लागि त्यति सजिलो छैन। नेपालमा विद्यमान कानुनले फौजदारी मुद्दामा माफी मिनाहा दिने व्यवस्था नै गरेको छैन। यस्तोमा जनता समाजवादी पार्टीले प्रमुख एजेन्डाका रूपमा सरकार समक्ष राखेको रेशम चौधरीको रिहाई सम्बन्धी शर्तले नै सत्ता साझेदारीको प्रयासमा अवरोध सिर्जना गरिदिएको छ। उसले सरकार समक्ष राखेको दोस्रो शर्त संविधान संशोधन हो। यस विषयमा धेरै पटक सरकारमा जानका लागि सहमति भए पनि जनता समाजवादी सरकारमा पुगेपछि भने संविधान संशोधन सम्बन्धी एजेन्डालाई स्वयं समाजवादीले नै पन्छाउँदै आएकाले यो शर्त सरकारका लागि त्यति कठिन नभए पनि रेशम चौधरी सम्बन्धी शर्त पूरा गर्न भने सरकारका लागि सजिलो छैन। त्यसमाथि कानुनी राज्यको ग्यारेन्टी गर्ने सरकार स्वयंले न्यायपालिकाको कार्यक्षेत्रमा हस्तक्षेप गर्दै कानुनले नै अभियुक्त मानेको व्यक्तिलाई सत्ता राजनीतिको आडमा सजाय मुक्त गर्नुले जनतामा यसबाट पर्ने नकारात्मक असर र पार्टीले भोग्नुपर्ने सम्भावित क्षतिका बारेमा पनि सरकार सचेत हुन जरुरी छ। यो सँगै यस्ता शर्त बन्देजसहित बनेको सरकारले भोलि संसदभित्र भित्रिन सक्ने असंसदीय परम्पराको दोषको भागीदार समेत बन्नुपर्ने स्थिति पनि उत्तिकै रहने हुन्छ। माउन्टेन टेलिभिजन, राजनीतिक ब्युरो।